अब म के अरे पोर्क पकाउँदैछु। यहाँ तेल हालेको छु अनि मासु देखिहाल्नुभयो यहाँ। यसलाई म हाल्छु। मासु चाहिँ खरिँदैछ यी। म मसला पिस्दैछु। कति खान्छ हौ यो घरमा मासु पनि ठिक्कै लाग्दो। मजाले खरिँदैछ। म अब काटेको प्याज हाल्छु। बेसार, अब म यहाँ हाल्दैछु मसला। मासु देखेर पनि वाक्कै भइसक्यो होला हौ मान्छेहरू। आउँछ है अब भटाभट भिडियो फोटो, किनभने यहाँ धेरै पोस्ट गर्नुपर्ने छ। त्यही भएर वाक्क नमानिकन लाइक कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला। माथिबाट सरर स्वाद अनुसारको नुन, एकचोटि सट्टै चलाइदिने। अब म यहाँ हाल्छु, के हाल्छु भन्दाखेरि टमाटर। ल छोपिदिने हो मासुले माथिबाट, अनि छिटो पाक्छ। म एकछिन ग्यास सानो पारिराख्छु। टमाटर पनि गलिसकेको छ। ल यो चाहिँ खुर्सानी रहेको छ, अकबरे खुर्सानी, बच्चालाई निकालिदिएर हालेको। मेरो छोरोले चाहिँ खाँदैन खुर्सानी, त्यही भएर। बच्चाहरू पनि कस्तो अचम्म अचम्मको हुन्छ, कुरकुरे पिरो, चिप्स पिरो, बाहिरको कुरा पिरो खाने, तरकारीमा दालमा पिरो नखाने। को कसको बच्चा चाहिँ यस्तो छ हौ, भन्नु है मलाई। यो चाहिँ ग्रेभी बनाएको। ल ग्रेभी चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो भएको छ है। भुजासँग खाँदा नि भयो, भातसँग खाँदा नि भयो, जेसँग खाँदा नि भयो। यो चाहिँ एकदम खानालाई रेडी भइसकेको छ है पोर्क। ल यो चाहिँ खानालाई ओके भइसकेको छ। बाई बाई सबैजनालाई।